यो मैले यहाँबाट लिएको स्लाइडहरू पनि छ कि एकदम अलिक बुझ्न अलिक गाह्रो गाह्रो हुन्छ, म सबै बुझाउने कोसिस गर्छु।
So hello everyone guys, good morning, welcome to 365 Day Vlog च्यालेन्जको vlog number 72मा। So guys, आजको भ्लग चाहिँ धेरै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आज कलेजमा जान्छु अनि हेराउँछु हजुरहरूलाई हाम्रो चाहिँ क्लासको सिनियरहरू, सिनियर अनि सुपर सिनियरहरू आज चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ क्या। अनि प्रेजेन्टेसन गरेर अनि हामीहरूलाई चाहिँ पढाउनुहुन्छ कि। उनीहरूको चाहिँ प्र्याक्टिकल नै यस्तै छ कि उनीहरूले प्रेजेन्टेसन गर्छ अनि हामीहरूलाई पढाउँछ। अनि आज हेराउँछु उनीहरूको कसरी गर्छ उनीहरू प्रेजेन्टेसन। सो हेर्दै जानु होला हजुरहरू। अनि सो आज म चाहिँ भिडियो गरेर अनि हजुरहरूलाई हेराउने छु टक्क हेर। सो गाइजहरू, यो बुक हेर्न सक्नुहुन्छ, इसेन्सियल अफ मेडिकल माइक्रोबायोलोजी। मैले चाहिँ माइक्रोबायोलोजी पढ्नलाई मैले प्र्याक्टिकलबाट के भन्छ लाइब्रेरीबाट मैले ल्याएको थिएँ कि कलेजको। अनि यार योमा यत्रो भास्ट छ नि यार, धेरै गाह्रो छ। यत्रो इन्डियन बुक हो यार, डिजी निट इन्डियन बुक हो। अनि धेरै भास्ट छ कि हाम्रो लागि। यिनीहरू चाहिँ यहाँ एमबिबिएसहरूको लागि छ यार। यहाँनिर पुरै कति डिटेल्समा छ। अनि एउटैको कति जस्तो छ नि यहाँ ब्याक्टेरियोलोजीको छ यार, एउटा च्याप्टर ब्याक्टेरियोलोजी नै छ यार, धेरै छ यार भास्टमा। तर यहीबाट पढ्नुपर्छ हामीहरूलाई सेलेक्ट गरेर आफै क्या। ओ भाइ, ओ भाइ, तिमी अस्तिदेखि किन अब्सेन्ट थियो भन त? गोपाल, यसलाई केही भन्थ्यौ त?
पापाजी को?
तोरा गाड दिनु। सो गाइजहरू, यो हेर्न सक्नुहुन्छ यहाँ Yes we can end the TB, के भन्छ पावर बाई पिपुल। यहाँ हेर्न सक्नुहुन्छ वर्ल्ड टिबी डे चाहिँ सेलिब्रेट गर्थ्यो कि 24th मार्चमा। अहिले त यहाँ अहिले कुन जुन चल्दैछ कि के, जुनै चल्दैछ सायद। अनि यहाँ हेर्न सक्नुहुन्छ कति खतरा यार, यहाँ छ सिगरेटहरू बनाएर यो प्लास्टिकको के को होइन पानाको बनाएको छ कि, कति खतरा पुरै साइन एन्ड सिम्टम यति के के छ सबै छ कि। प्रिपेयर बाई को हो, प्रेरणा झा, राखी पन्ज्यार, Sudiksha Tharu, Anand Baral, fifth batch के छ यार, फिफ्थ ब्याच थर्ड सेमेस्टर, हाम्रो सिनियर दाईहरू हो कि।
है, तिमीहरू लास्ट बेन्च के गफ गरिरहेको छौ? सुनेछौ यहाँ?
So by understanding physiological change, we can detect disease early through screening program. हामीले चाहिँ फिजियोलोजिकल चेन्ज चाहिँ थाहा पायो भने त्यो स्क्रिनिङ प्रोग्रामहरूबाट त्यो डिजिजलाई डिटेक्ट गर्न सक्छौँ।
तिर आउने जसको इन्ट्रेस्ट छ नि त पब्लिक हेल्थ पढिसकेपछि गभर्मेन्टतिर जो आउन चाहन्छ त्यो व्यक्तिलाई कस्तो कस्तो ठाउँमा अवसर रहेछ भनेर भन्छु। यो मैले यहाँबाट लिएको स्लाइडहरू पनि छ कि एकदम अलिक बुझ्न अलिक गाह्रो गाह्रो हुन्छ, म सबै बुझाउने कोसिस गर्छु है। कुनै स्लाइड नेपालीमा पनि छ, किनकि यो ठ्याक्कै अनलाइनमा पनि यो अब किनकि।
ओ यार, मलाई लाग्यो कि हाम्रो सिनियरहरूको चाहिँ प्रेजेन्टेसन हुन्छ कि, तर हामीलाई नि गराइदियो यार। हामीहरूलाई नि टास्क दिनुभएको थियो कि म्यामले प्रेजेन्टेसन के भन्छ प्रेजेन्टेसन गर्नलाई। अनि त्यो आज हामीहरूलाई गराउनु भयो कि, अनि म नि गरेँ, मेरो पालो नि आज थियो, अनि मैले नि गरेँ, अनि मेरो साथीहरूले नि गरे सबै। अनि गाइज अब मेरो चाहिँ हाम्रो चाहिँ सिनियरहरू अब नेक्स्ट डे गर्छ अब होला कि कहिले गर्छ म त्यो थाहा भएन, तर हामीहरूलाई नि आज गराउनु भयो। किनभने अब पब्लिकमा कसरी बोल्ने कि त्यो कन्फिडेन्स लेभल बिल्डअप गर्नको लागि त्यस्तो अहिले चाहिँ प्रेजेन्टेसनहरू गराउनुहुन्छ कि म्यामहरू कम्युनिटीमा गएर कसरी बोल्ने कसरी।
हेलो गाइस, अहिले हामी गइरहेको छौँ सञ्जीवको घर। अस्ति हामी गएको थियौँ, अहिले गइरहेछौँ। बिबर जाँदैन, बिबर नखा जाँदैन। फ्याक्ट्रीमा लाग्यो सुन्छ पागल बच्चाहरू। ल गाइस, बिबर रोइरहेको के, हामी गइरहेछौँ त्यहाँ सन्धीको घरतिर।
अघि एउटा भाइ मसँग जुन
एउटा केटा त एउटा योसँग रिमोसँग जुनाइरहेको है। अनि पछि रिमोसको पालि रिमोसले ब्लम्बै हान्थ्यो है, ए ढोका हान्थ्यो गुल्ली भनेर म त्यहाँ माथि देखेँ। हेलो गाइस, हामीले एउटा कुकुर देखाएको छौँ, एउटा कुकुर ल्याएको छौँ। यहाँ गर, यहाँ गर।
अब त्यसले भ्लग बनाउँछ दिएन तिम्रो।
रिमस पार्टी भ्लग बनाउनु।
गाइस, हामी सन्दीपको घर गइरहेको छौँ।
हामी आइरहेछौँ, गइरहेछौँ उता। कसको घर अरे?
सन्दीपको।
ल जाउँ। यो भिडियो
हेर्नु गाइस, अलि यहाँ हामी आइसक्यो सन्दीपको घर यहाँ है। यहाँ सन्दीप होइन होइन, के भइरहेको होइन। रिमस हिँड्न, रिमस हिँड्न उता। उसो देख्ने के हो?
हेलो भनिदिन्छु नि त।
के को बिहे भएको?
कहाँ जान्छ भने सिधै
कमरिया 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 उता हेरौँ त्यहाँ गाइस। ए खाना खाने भइरहेको गाइस।
भ्लगमा लाइक गरिदिनु, भ्लगमा लाइक गरिदिनु।
हेलो गाइस, हामी उता गइरहेको छौँ घरमा। हामी आइसकेको छौँ घर। गाइस, भोज खान।
अनि गाइस, हामी अहिले गइरहेको छौँ त्यो भोजमा, नाचगान भइरहेको कि। के गर्नु खाना।
यो भ्लग नजानियो, यो भ्लग न भाइरल बनाइदिनु होला हामीलाई।
अनि त्यहाँ लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला प्लिज यार।
भ्लग न भाइरल बनाइदिनु, भाइरल भाइरल हुनुपर्छ भ्लगमा।
भाइरल बनाइदिनु। अब अहिले गइसक्यो उता, हामी आउँदैन। चलो।
भ्लगमा लाइक र सब्सक्राइब गरिदिनु होला।
त्यहाँ दिदीहरू बस्नुहुन्छ। रमाइलो भइरहेको गाइस। हेर्नु यहाँ सन्दीप नाचिरहेको त्यहाँ। ए सन्दीप नाच नाच सन्दीप नाच।
दामी भ्लग बनाइ यतातिर दामी।
नाचिरहेको गाइस, हेर्नुहोस्।
सन्दीप।
मान्छेहरू लोदा खाइरहेको, आधी मान्छे उता।
सन्दीप।
रिवाज।
कस्तो बनाउने हो कुनी?
राम्रो माथि।
भ्लगमा लाइक आउनु पर्यो होइन त? सकेसम्म 1 लाख जति त आउनै पर्यो।
यहाँ हेर्नुहोस् गाइस। उता रिवाज।
यो भ्लग
अहिले अहिले उता हेर्नुहोस्। भन्नु नि साइके युट्युबलाई भन्नु न, सङ्गीताको हो के?
सङ्गीता है।
अहिले एन्ड गरिनु क्या, हामी भ्लग बनाइरहेको।
भनिदिनु न, भनिदिनु के।
के भन्ने?
पहिले हेर्नुहोस् गाइस, हामी यहाँ खाना खाइरहेको छौँ।
मेन भ्लग बनाउने चाहिँ हुन्थ्यो।
दासु। के हो यो? राजमा हो कि के हो? अनि भात, पुलाउ।
ल, के अरे, मेन भिडियो बनाउने दाइ चाहिँ
यसले पनि खा, यसले पनि खा। बिडा बोलाएर खाएको गाइस, हेर्नुहोस्।
सो गाइजहरू, अब आजको ब्लग चाहिँ यतै इन्ड गर्दैछु। सो आजको ब्लग हजुरलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।